अगुवाजनहरू र सम्पूर्ण देश विदेशबाट जोडिनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई फेरि पनि प्रभु येशूको नाउँमा जय मसीह। र विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि 2025 सालको यो जनवरी महिनाको सुरुवातको दिनमा परमेश्वरको वचनबाट केही कुरा तपाईँको बिचमा राख्ने मौका परमेश्वरले मलाई दिनुभएको छ। अनि म सर्वप्रथम परमेश्वरप्रति साह्रै कृतज्ञ छु अनि यहाँहरूप्रति पनि, यहाँहरू जसले यो मौका आज मलाई दिनुभएको छ। र यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट नववर्ष 2025 सालको शुभकामना छ। अनि निश्चय पनि यो वर्ष हाम्रो निम्ति आशिषमय हुनेछ। अनि परमेश्वरले यो वर्ष निश्चय गरी हाम्रो निम्ति अद्भुत कुरा गर्नुहुनेछ। र जुन कुरा गर्नलाई परमेश्वरले यो पृथ्वीमा तपाईँ मलाई राख्नुभएको छ, प्रभुले एउटा मौका हामीलाई दिनुभएको छ। र हामी परमेश्वरको त्यो परमेश्वरले हाम्रो लागि अघिबाट नियुक्त गर्नुभएको समयहरूमा हामी प्रवेश गरिराखेका छौँ। अनि म यो विश्वास गर्दछु कि 2025, 26, 27 हाम्रो लागि विशेष वर्षहरू हुनेछ। उनीहरूलाई हरेक दिन हाम्रो लागि महत्त्वपूर्ण छन्। तर हामीले यी वर्षहरूलाई हामीले विचार गर्दछौँ भने चाहिँ निश्चय गरी यो वर्ष हाम्रो लागि विशेष हुनेछ। र हामी परमेश्वरले यो वर्षहरूमा के गर्दै हुनुहुन्छ भन्ने कुराप्रति परमेश्वरको इच्छा जान्न, परमेश्वरको अभिप्रायलाई थाहा पाउन हामी हर समय हामी पवित्र आत्मामा हामी संवेदनशील छौँ। पवित्र आत्मालाई सुन्न र पवित्र आत्माको गाइडेन्सलाई प्राप्त गर्नको लागि अनि हामी हर तरहले हामी तयारी भइराखेका छौँ। सो आजको यो टेलियोस डेभलपमेन्ट बाइबल स्टडीमा म यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र म कति पनि ढिलो नगरिकन सिधै आजको वचनको सेवकाईभित्र म बस्न चाहन्छु। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ नि, तपाईँले उत्सुकताको साथमा सुन्न जरुरी छ। अनि तपाईँले हृदय तयारी गरेर, तयारी हृदयको साथमा सुन्न जरुरी छ। जब परमेश्वर बोल्नुहुन्छ अनि परमेश्वर बोल्नुहुँदा हामीले उहाँलाई विश्वास गर्नु जरुरत छ। अनि जब परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञाको वचन दिनुहुन्छ अनि हामीले उहाँको प्रतिज्ञाको वचनमाथि विश्वास गर्न जरुरत छ। अनि कतिवटा प्रतिज्ञाको वचन चाहिँ कन्डिसनल हुन्छ। अनि जब परमेश्वरले राखिदिनु भएको जब शर्तहरू हामी पुरा गर्दछौँ भने चाहिँ परमेश्वरको प्रतिज्ञाको वचन हाम्रो जीवनमा यो वर्ष हामी फुलफिल भएको देख्नेछौँ। यसर्थ आज हामी यही सेरोफेरोभित्र भएर अब परमेश्वरले के गर्दै हुनुहुन्छ र आजको मण्डलीलाई परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुरासँग सम्बन्धित हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। आज धेरै डक्ट्रिनल कुराहरू म तपाईँहरूको बिचमा गर्ने छैन, तर एकदमै सामान्य रीतिले यहाँहरू सबैजनाले बुझ्न सक्नुभएको होस् भनेर कि परमेश्वरले अब आउँदो होला समयको निम्ति तपाईँ र म कसरी तयारी हुनुपर्छ। आउँदो वाला समयमा परमेश्वरले तपाईँ र मेरो जीवनबाट नभए के छ, तपाईँ र मेरो जीवनबाट मात्र नभएर तर तपाईँ र मेरो समुदायबाट परमेश्वरले के गर्दै हुनुहुन्छ, हामी परमेश्वरको इच्छा, परमेश्वरको योजना बुझ्नलाई हामी तयार भएको कारणले गर्दा म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु कि यो आजको वचन यहाँ उपस्थित हुनुभएकाहरूमध्ये धेरैको लागि यो वचन अगमबाणीय वचन हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई उत्साह दिन चाहन्छु कि तपाईँ र म बेरियाको मण्डली जस्तो बडो उत्सुकताको साथमा हामीले परमेश्वरको वचन सुन्न जरुरत छ। हामीले पुरा मनको तयारीको साथमा परमेश्वरको वचन सुन्न जरुरत छ। तपाईँ र मैले पुरा हृदयको तयारीको साथमा परमेश्वरको वचन सुन्न जरुरत छ। तपाईँ र मैले यो उत्सुकता तपाईँ र मेरो हृदयमा हुन जरुरत छ कि अब परमेश्वरले के भन्दै हुनुहुन्छ, अब परमेश्वरले के गर्दै हुनुहुन्छ, अब परमेश्वरले के कुरा खोल्न लाग्नु भएको छ, अब परमेश्वरले कस्तो प्रकारको अब समयहरूभित्र हामी प्रवेश गरिराखेको छौँ, कस्तो प्रकारको ऋतुहरू मेरो जीवनमा खोलिँदैछ। तपाईँ र म बडो के छ भन्दाखेरि बडो तपाईँ र म चाहिँ उत्सुकताको साथमा तपाईँ र म परमेश्वरको उपस्थितिमा बस्नु र तपाईँलाई म उहाँलाई सुन्नु जरुरत छ। र यो समय म तपाईँहरूको बिचमा धर्मशास्त्रको एउटा खण्ड तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। अनि मलाई थाहा छ तपाईँहरूले धेरैपल्ट यो धर्मशास्त्रको यो खण्ड पढ्नु भएको छ, तर आज हामी फेरि पनि यो धर्मशास्त्रको खण्डलाई हामी पढ्नेछौँ र यहाँ भएका केही महत्त्वपूर्ण घटनाहरूलाई विचार गर्नेछौँ। अनि यो घटनाद्वारा परमेश्वर आजको समयको मण्डलीसित पवित्र आत्मा कसरी बोल्नुहुन्छ र परमेश्वर यो घटनाबाट कसरी हामीले परमेश्वरका तरिकाहरू, परमेश्वरका तकनिकीहरू, परमेश्वरको कसरी के अरे हाम्रो जीवनमा परमेश्वरको वचनको प्रतिज्ञाहरू पुरा हुन्छ, कसरी हाम्रो जीवनमा बोलिएका अगमबानीको वचनहरू पुरा हुन्छ, कसरी हाम्रो जीवनमा आश्चर्य कर्महरू घट्दछ, कसरी हाम्रो जीवनमा अलौकिक घटनाहरू घट्दछ, कसरी हाम्रो जीवनमा परमेश्वरले अघिबाटै प्रमिस गर्नुभएको त्यो डिभाइन प्रोभिजनहरू खोलिन्दछ, कसरी हाम्रो जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो महिमा हाम्रो जीवनमा प्रकटीकरण हुँदछ। आज हामी अलिकति परमेश्वरको तरिका, हामी परमेश्वरले के छ भन्दाखेरि त्यहाँनिर परमेश्वरको वचनमा परमेश्वरले के दिनुभएको छ भन्दाखेरि चाहिँ प्रिन्सिपल दिनुभएको छ। अनि त्यो प्रिन्सिपल चाहिँ के हुन्छ भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु। हरेक घटनाहरू घट्दाखेरि म तपाईँलाई बताउन चाहन्छु समानान्तर किसिमले त्यो प्रिन्सिपलहरू दोहोऱ्याइएको छ। यस कारणले म तपाईँलाई बताउन चाहन्छु, कतिपल्ट हामीमा के प्रश्न हुन्छ भन्दाखेरि चाहिँ, अनि हामी कतिपल्ट यो कुरामा विश्वस्त हुन्छौँ, जब परमेश्वर बोल्नुहुन्छ अथवा परमेश्वरले आफ्नो वचनको प्रतिज्ञा दिनुहुन्छ, त यदि परमेश्वर बोल्नु भएको हो भने आफसे आफ मेरो जीवनमा त्यो कुरा पुरा हुनेछ। तर म तपाईँलाई बताउन चाहन्छु, जब परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले आफ्नो वचनको प्रतिज्ञा तपाईँलाई दिनुहुन्छ, सो त्यसमा तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो भूमिका के रहन्छ, तपाईँ र मैले कसरी आश्चर्य कर्मको लागि तपाईँ र मैले ठाउँ तयार गर्न सक्दछौँ। परमेश्वरले तपाईँ र मलाई एउटा जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी चाहिँ के हो भन्दाखेरि उहाँको अगमबानीको वचन फुलफिलमेन्ट हुनको लागि अथवा हाम्रो जीवनमा अलौकिक ढोकाहरू खोलिनको लागि, हाम्रो जीवनमा प्रतिज्ञा गरेको वचन पुरा हुनको निम्ति तपाईँ र मैले त्यसको निम्ति के छ भन्दाखेरि चाहिँ स्पिरिचुअल इन्भाइरोमेन्ट तयारी गर्न खाँचो छ। जब स्पिरिचुअल इन्भाइरोमेन्ट तयारी हुन्छ तब के हुन्छ भने परमेश्वरको वचन, प्रतिज्ञाको वचन हाम्रो जीवनमा खोलिन सुरु हुन्छ। परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको प्रोभिजनहरू हाम्रो जीवनमा खोलिन सुरु हुन्छ। यसकारण म तपाईँलाई आज यो परमेश्वरको वचनबाट म इन्करेज गर्न चाहन्छु। 2025 साल चाहिँ म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको तपाईँको जीवनको निम्ति परमेश्वरले घोषणा गर्नुभएको प्रतिज्ञाको वचनहरू पुरा हुने वर्ष हो भनिकन म विश्वासद्वारा घोषणा गर्न चाहन्छु। तर यो प्रतिज्ञाको वचन तपाईँ र मेरो जीवनमा आफसे आफ घट्नेवाला छैन। अनि त्यसको लागि चाहिँ परमेश्वरले एउटा जिम्मेवारी तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो जिम्मेवारी चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो आश्चर्य कर्म घट्नको लागि तपाईँ र मैले डिभाइन एटमोस्फियर तयारी गर्नु अथवा तपाईँ र मैले स्पिरिचुअल इन्भाइरोमेन्ट तयारी गर्नु। यसकारण हामी त्यो प्रोसेसमा छौँ। हामी त्यो के छ भन्दाखेरि चाहिँ हामी त्यो समयहरूमा हामी चाहिँ राखेको छौँ। यसकारण म धर्मशास्त्रको एउटा खण्ड तपाईँको बिचमा म पढ्न चाहन्छु। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूसँग बाइबल छ भने गन्तीको पुस्तक 21 अध्यायलाई मसँगै पल्टाउन सक्नुहुनेछ। गन्तीको पुस्तक 21 अध्यायको म 10 पददेखि लिएर 20 पदसम्म म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। अनि आजको वचनको विशेष गरेर जोड चाहिँ विशेष गरेर म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आजको वचनको विशेष जोड चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ 16, 17 र 18 पद हुनेछ।
तर यसको ब्याकग्राउन्डको पृष्ठभूमि बुझ्न जरुरत छ। यस कारणले गर्दाखेरि म 10 देखि नै म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्न सक्नुहुनेछ। माथि शीर्षकमा लेखिएको छ, इजरायलीहरू मोआबमा गएका। इजरायलीहरूले यात्रा गरेर ओबोतमा पाल टाँगे अनि ओबोतबाट यात्रा गरेर मोआबको सामुन्ने पूर्वतिर इये अबारिमको उजाड स्थानमा तिनीहरूले पाल टाँगे। त्यहाँबाट तिनीहरू यात्रा गरेर जेरेदको बेसीमा पाल टाँगे। त्यहाँबाट तिनीहरू यात्रा गरेर एमोरीहरूको सिमानाबाट निस्कने उजाड स्थानमा भएको अर्नोन खोलाको पारिपट्टि पाल टाँगे। अर्नोन खोला मोआबको सिमाना हो, जो मोआबी र एमोरीहरूको बीचमा पर्छ। यसकारण परमप्रभुको युद्धको पुस्तकमा यस्तो लेखिएको छ, सुपाको वाहेब र खोलाहरू र अर्नोनको खोला र बेसीका ओह्रालाहरू जो आरसरतिर लागेर मोआबको सिमानासम्म गएको छ। त्यहाँबाट तिनीहरू बेओरमा गए। परमप्रभुले मोसालाई मानिसहरू जम्मा गर र म तिनीहरूलाई पानी दिनेछु भन्नुभएको कुवा त्यही थियो। तब इजरायलीहरूले यो स्तुतिगान गरे, ए कुवा फुटेर निस्की त्यसको गीत गाओ, जुन कुवा राजकुमारीहरूले खनेका थिए अनि मानिसहरूका भारदारहरूले राजदण्ड र लौरोले खनेका थिए। तब उजाड स्थानमा निस्केर तिनीहरू मत्तानमा यात्रा गरे र मत्तानबाट नहलिएलमा, नहलिएलबाट बमोतमा अनि बमोतबाट मोआबको मैदान भएको बेसीसम्म अर्थात् उजाड स्थानदेखि पिसागाको फेदीसम्म यात्रा गरे। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले यहाँहरू प्रत्येकलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। जसै हामीले गन्तीको पुस्तक 21 अध्यायको 10 देखि लिएर हामीले 20 पदसम्म हामीले पढेका छौँ। यहाँनिर इजरायलीहरूको एउटा यात्राको विवरण प्रस्तुत गरिएको छ। तिनीहरू चाहिँ परमेश्वरको वचनमा स्पष्ट लेखेको छ, तिनीहरू यात्रा गरेर बोतमा पाल टाँगे अनि बोत हुँदै तिनीहरू भिन्न भिन्नै जग्गामा उनीहरू एक ठाउँदेखि अर्को ठाउँमा सरे र उनीहरूले आफ्नो पाल त्यहाँनिर टाँगेका छन्। अनि यो यात्राको क्रममा म तपाईँलाई बताउन चाहन्छु, उनीहरू चाहिँ परमेश्वरको वचनमा लेखेको छ, 16 पदले भन्छ, त्यहाँबाट तिनीहरू यात्रा गरेर तिनीहरू बेओरमा गए। अनि बेओरमा परमेश्वरले तिनीहरूलाई एउटा प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले मोसालाई भन्नुभएको छ, मानिसहरूलाई जम्मा गर र म तिनीहरूलाई पानी दिनेछु। परमप्रभुले भन्नुभएको कुवा चाहिँ त्यही थियो भनी 16 पदले भन्छ। अनि त्यहाँ आएर इजरायलीहरूले के गरेका छन् भन्दाखेरि चाहिँ इजरायलीहरूले स्तुतिगान गरेका छन्। उनीहरूले भनेका छन्, एक कुवा फुटेर निस्की। अनि उनीहरूले के छ भन्दाखेरि त्यहाँनिर के अरे कुवाको गीत गाएको छ अथवा इनारको गीत गाएका छन्। र परमेश्वरको वचनले भन्छ त्यो इनार चाहिँ राजकुमारहरूले र तिनीहरूका भारदारहरूले खनेका थिए भनी परमेश्वरको वचनमा लेखिएको छ। अनि त्यस पछाडि उनीहरू यात्रा गरेर उनीहरू अगाडि बढेका छन् अनि उनीहरू चाहिँ मत्तानामा आएका छन् र उनीहरूले त्यहाँ पाल टाँगेका छन्। मैले अलिकति यात्राको समरी मैले तपाईँलाई बताएको छु। उनीहरू एक ठाउँबाट अर्को ठाउँ गर्दै उनीहरूले आफ्नो पाल सारेका छन्। म तपाईँलाई बताउनु, यसले चाहिँ केलाई जनाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ यात्राको निरन्तरतालाई जनाउँछ। यात्रा चाहिँ कस्तो भन्दाखेरि निरन्तर रूपमा अघि बढिरहने यो एउटा के हो भन्दाखेरि चाहिँ एउटा प्रक्रिया हो। यसले चाहिँ परमेश्वर र उहाँका मानिसहरूको बीचको सम्बन्धलाई के गर्छ भन्दा प्रतिबिम्ब गर्दछ। अनि हामी जान्दछौँ कि मण्डली एउटा यात्रामा छ, हैन? हामी परमेश्वरतर्फ हामी यात्रामा छौँ। हामी ख्रिस्टको परिपूर्णतातर्फ हामी बढिराखेका छौँ। परमेश्वर, हामी अझै ख्रिस्टको परिपूर्णतामा हामी आइसकेका छैनौँ, हैन? म तपाईँलाई बताउँ, हामी परिपूर्णताको पूर्णताको हामी प्रोसेसमा छौँ। हामी परिपक्वताको हामी प्रोसेसमा छौँ। हामी ख्रिस्ट येशूको परिपूर्णतामा हामी के गरिराखेको छौँ भन्दाखेरि चाहिँ हामी अगाडि बढिराखेका छौँ। हामी अझै पूर्णतामा आइसकेका छैनौँ। परमेश्वरको वचनले भन्छ कि ख्रिस्ट जो हाम्रो शिर हुनुहुन्छ, अनि अनि हामी उहाँसम्म के अरे उहाँसम्मै हामी बढ्दै जाउँ। परमेश्वरको वचनले के भन्ने भन्दछ भन्दाखेरि चाहिँ हामी उहाँको विश्वासको र उहाँको पुत्रको ज्ञानको एकताको नापसम्म हामी बढ्दै जाउँ। ख्रीष्ट जो मण्डलीको शिर हुनुहुन्छ, हामी उहाँसम्म हामी बढ्दै जाउँ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। यो चाहिँ एउटा प्रोसेस हो, हैन? हामी एउटा यात्राको हामी प्रोसेसमा छौँ, हामी एउटा सिफ्टिङको हामी प्रोसेसमा छौँ। हामी एउटा जग्गाबाट अर्को जग्गामा हामीले आफ्नो पाल सार्दैछौँ। यसको मतलब चाहिँ यो हो के छ भन्दाखेरि चाहिँ हामी के छ भन्दाखेरि चाहिँ हामी रोकिएका छैनौँ, हामी निरन्तर रूपमा अघि बढिराखेका छौँ, हैन? निरन्तर रूपमा म तपाईँलाई बताउन चाहन्छु, हामी निरन्तर रूपमा हामी ख्रीष्टको पूर्णतामा, हामी ख्रीष्टको के छ भन्दाखेरि लाइकनेसमा हामी दिन प्रतिदिन हामी बढिराखेको छौँ। यात्राले चाहिँ त्यो कुरालाई प्रतिबिम्ब गर्दछ। म तपाईँलाई बताउन चाहन्छु, जब तिनीहरू चाहिँ यात्रा गर्दै उनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ बेओर भन्ने जग्गामा आइपुगेका छन्। अनि आजको विशेष आजको वचन चाहिँ यो घटनासँग अलिकति महत्त्वपूर्ण के अरे सम्बन्धित छ। र म यो घटनालाई अझै म तपाईँको बिचमा म अझै स्पष्ट गर्न चाहन्छु। म अझै तपाईँलाई जोडको साथमा म यो घटनामा भएको अलिकति गहिरो कुरा आज म तपाईँसित म बातचित गर्न चाहन्छु। परमेश्वरको वचनमा लेखिएको छ, तिनीहरू यात्रा गरेर तिनीहरू बेओरमा आइपुगेका छन्। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले के गर्नुभएको छ, परमेश्वरले तिनीहरूलाई के दिनुभएको छ भन्दाखेरि चाहिँ प्रतिज्ञाको वचन दिनुभएको छ। अहिलेको भाषामा भन्नु हो भने चाहिँ परमेश्वर तिनीहरूसित बोल्नु भएको छ। परमेश्वरले तिनीहरूलाई अगमबानीको वचन दिनुभएको छ, हैन? म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डलीहरू कि तपाईँले 2020, 2021, 2022, 2023 र 24 हुँदै तपाईँले थुप्रै परमेश्वर धेरैपल्ट परमेश्वर तपाईँसित बोल्नु भएको छ। तपाईँलाई परमेश्वरले तपाईँलाई प्रतिज्ञाको वचन दिनुभएको छ। परमेश्वरले तपाईँलाई अगमबानीको वचन तपाईँले प्राप्त गर्नुभएको छ। मलाई लाग्छ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले 2024 को निम्ति, 2025 को निम्ति परमेश्वर तपाईँसँग अघिबाटै बोल्नु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, 2025 को निम्ति परमेश्वर तपाईँसित बोल्नु भएको छ। म तपाईँलाई केही हप्ता अगाडिको कुरा हो, परमेश्वर मसित पर्सनल्ली बोल्नु 2025 को निम्ति, 2026 को निम्ति परमेश्वर मसित पर्सनल्ली बोल्नु भएको म थाहा गर्छु। अनि मैले 2025मा अबको के छ 2025 2026मा अब मैले के गर्नुपर्ने रहेछ भन्ने कुरा मैले त्यहाँबाट परमेश्वरको गाइडेन्सहरू मैले प्राप्त गरेँ, हैन? म तपाईँलाई बताउनु यति क्लियर, यति क्ल्यारिटीको साथमा परमेश्वर के छ भन्दाखेरि परमेश्वर बोल्नु भएको मैले थाहा गरेँ। म तपाईँलाई बताउन चाहन्छु, यति क्ल्यारिटीको साथमा परमेश्वरको गाइडेन्स मैले थाहा पाएँ के छ भन्दाखेरि अबको 2025 2026मा मैले के गर्नुपर्ने रहेछ, परमेश्वरले दिनुभएको के छ भन्दाखेरि परमेश्वरले दिनुभएको जिम्मेवारी चाहिँ के रहेछ, मैले त्यो यति क्ल्यारिटीको साथमा मैले त्यो कुरा थाहा पाएँ। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले पनि 2024 को निम्ति, 2025 को निम्ति, 2026 को निम्ति परमेश्वर तपाईँसित बोल्नु भएको छ पर्सनल्ली, अनि तपाईँलाई कर्पोरेटली परमेश्वर तपाईँसित बोल्नु भएको छ। तपाईँ कतिजना यहाँनिर 113 जना हामी डिभाइसमा हामी जोडिएका छौँ, तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँसित कति अवस्थाहरूमा पर्सनली तपाईँसित बोल्नु भएको छ। तपाईँसँग पर्सनली परमेश्वरको अगमबानीको वचन तपाईँले प्राप्त गर्नुभएको छ। परमेश्वर तपाईँको फ्यामिलीसित बोल्नु भएको छ। परमेश्वर तपाईँको समुदायसँग बोल्नु भएको छ। तपाईँ कति लिडरसिपहरू यहाँनिर लिडरसिपहरू हुनुहुन्छ, म तपाईँलाई इन्करेज गर्न चाहन्छु। परमेश्वर 2025 को निम्ति, 2026 को निम्ति, आउँदो समयको निम्ति परमेश्वर तपाईँसित बोल्नु भएको छ। परमेश्वरले के छ भन्दाखेरि परमेश्वरले तपाईँलाई अलरेडी परमेश्वरले गाइडेन्स दिनुभएको छ। यो विश्वास गर्नुहुन्छ परमेश्वर मसित बोल्नु भएको छ भनेर? तपाईँ जहाँ हुनुहुन्छ, यदि तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले समर्थन गर्न सक्नुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ, यस परमेश्वर मसँग बोल्नु 2025 को निम्ति बोल्नु भएको छ, 2026 को निम्ति बोल्नु भएको छ, मेरो व्यक्तिगत जीवनको निम्ति बोल्नु भएको छ, मेरो फ्यामिलीको निम्ति बोल्नु भएको छ, मेरो मण्डलीको निम्ति बोल्नु भएको छ, मेरो मिनिस्ट्रीको निम्ति परमेश्वर बोल्नु भएको छ। जब परमेश्वर बोल्नुहुन्छ त्यहाँनिर क्ल्यारिटी हुन्छ। जब परमेश्वर बोल्नुहुन्छ there will be के छ भन्दाखेरि परमेश्वरको गाइडेन्स हुन्छ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, तपाईँले निश्चय गरी पनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँसित बोल्नु भएको छ।
तर म आज क्लियर के कुरा चाहिँ म तपाईँलाई क्लियर गर्न चाहन्छु, के कुरा चाहिँ म तपाईँलाई इन्करेज गर्न चाहन्छु भने परमेश्वर तपाईँसित बोल्नु भएको छ, तपाईँले प्रतिज्ञाको वचन तपाईँले प्राप्त गर्नुभएको छ। परमेश्वर इजरायलीहरूसँग मोशाद्वारा बोल्नुभयो। जब तिनीहरू चाहिँ बेओर भन्ने जग्गामा आइपुगेका छन्, बेओरको नाउँको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि कुवा भन्ने हुन्छ, इनार भन्ने हुन्छ। हिब्रू शब्दको बेओर भन्ने के शब्दको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि इनार भन्ने हुन्छ, हैन, कुवा भन्ने हुन्छ, हैन। तिनीहरू चाहिँ के छ भन्दा यात्रा गर्दै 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 तिनीहरू चाहिँ बेओरमा आइपुगे, अथवा उनीहरू चाहिँ इनार भएको जग्गामा आइपुगे, तिनीहरू चाहिँ कुवा भएको जग्गामा आइपुगे। म तपाईँलाई बताउन चाहन्छु यिनीहरूले के कुरा जनाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ के कुरा बताउँछ भन्दाखेरि यसले चाहिँ प्लेस अफ सस्टेनेन्स बताउँछ, सस्टेनेन्सलाई जनाउँछ। यिनीहरूले के कुरालाई जनाउँछ भन्दाखेरि एबन्डेन्सलाई जनाउँछ। यिनीहरूले चाहिँ के कुरा जनाउँछ भन्दाखेरि ओभरफ्लोइङलाई जनाउँछ। यिनीहरूले चाहिँ के कुरालाई जनाउँछ भने यसलाई चाहिँ जीवनलाई, यसलाई चाहिँ ब्लेसिङलाई जनाउँछ। यिनीहरूले चाहिँ केलाई जनाउँछ भने गड्स प्रोभिजनलाई जनाउँछ। यिनीहरूले अर्को कुरा चाहिँ यसले डिभाइन सप्लाईलाई जनाउँछ। तिनीहरू चाहिँ डिभाइन ठाउँ यस्तो जग्गामा आइपुगे, परमेश्वरले तिनीहरूको निड्सलाई डिभाइनली परमेश्वरले के गर्नुभएको छ, परमेश्वरले सप्लाई गर्नुभएको छ र परमेश्वरले पुरा गर्नुभएको छ। म तपाईँलाई अर्को कुरा चाहिँ यिनीहरूले अर्को कुरा केलाई जनाउँछ भन्दाखेरि रिफ्रेसमेन्टलाई जनाउँछ। यिनीहरूले अर्को कुरालाई के जनाउँछ भन्दाखेरि रिन्युअललाई जनाउँछ। यिनीहरूले अर्को कुरालाई के जनाउँछ भन्दाखेरि रिभाइभललाई जनाउँछ। म तपाईँलाई बताउन चाहन्छु तिनीहरू यात्रा उजाड स्थानमा मरुभूमिको यात्रा गर्दै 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 तिनीहरू के छ भन्दाखेरि बेहोरमा आइपुगे। तिनीहरू चाहिँ के छ भन्दाखेरि डिभाइन सस्टेनेन्सको ठाउँमा आइपुगे। तिनीहरू डिभाइन सप्लाईको ठाउँमा आइपुगे। तिनीहरू डिभाइन प्रोभिजनको ठाउँमा आइपुगे। तिनीहरू डिभाइन उनीहरू रिफ्रेसमेन्टको ठाउँमा आइपुगे। तिनीहरू डिभाइन रिन्युअलको समयमा आइपुगे। तिनीहरू डिभाइन रिभाइभलको ठाउँमा आइपुगे। तिनीहरू जब तिनीहरू त्यो ठाउँमा आइपुगे, म तपाईँलाई बताउन चाहन्छु तिनीहरू रिफ्रेस भए, तिनीहरू रिन्यू भए। म तपाईँलाई बताउन तिनीहरू रिभाइभ भए। म तपाईँलाई बताउन चाहन्छु तिनीहरूको निड्सहरू त्यहाँनिर पुरा भयो, किनभने तिनीहरू के छ भन्दाखेरि तिनीहरू त्यस्तो ठाउँमा आइपुगे, त्यो चाहिँ के छ भन्दाखेरि divine place of divine provision भन्छ। तिनीहरू प्रोभिजनको ठाउँमा आइपुगे। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु प्रिय, म यो कुरालाई प्रोफेटिकली तपाईँको जीवनमा म डिक्लेयर गर्दैछु। यो कुरालाई तपाईँको फ्यामिलीमा, तपाईँको मण्डलीमा, तपाईँको सेवकाईमा, तपाईँले यो वर्ष गत वर्षहरू तपाईँ मरुभूमिको यात्राहरूबाट भएर तपाईँ गइराख्नु भएको थियो होला, तर परमेश्वरले अब म तपाईँलाई बताउन चाहन्छु डिभाइन सप्लाईको ठाउँमा ल्याउनु भएको छ। परमेश्वरले तपाईँलाई डिभाइन प्रोभिजनको ठाउँमा ल्याउनु भएको छ। परमेश्वरले तपाईँलाई डिभाइन प्लेस अफ रिफ्रेसमेन्टको ठाउँमा ल्याउनु भएको छ। परमेश्वरले तपाईँलाई प्लेस अफ रिन्युअलको ठाउँमा ल्याउनु भएको छ। म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई त्यस्तो ठाउँमा ल्याउनु भएको छ जहाँ तपाईँ रिभाइभ हुन सक्नुहुन्छ, तपाईँ पुनर्जागृत हुन सक्नुहुन्छ। प्लेस त्यो चाहिँ म तपाईँलाई बताउँ, बेहोर चाहिँ यस्तो ठाउँ हो, म तपाईँलाई बताउन चाहन्छु यो चाहिँ पुनर्जागरणको ठाउँ हो। म तपाईँलाई बताउन चाहन्छु कतिजनाले गत वर्षहरूमा जागृति हराउनु भएको थाहा गर्नुभयो होला। Don't worry, म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले तपाईँलाई बेहोरमा ल्याउनु भएको छ। म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले तपाईँलाई त्यो अलौकिक परमेश्वरले तपाईँलाई के गर्नुभएको छ भन्दाखेरि पुनर्जागरणको ठाउँमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। म आज यो कुरालाई प्रोफेटिकली तपाईँको जीवनमा म डिक्लेयर गर्छु। तपाईँ रिन्यू हुँदै हुनुहुन्छ, तपाईँ रिफ्रेस हुँदै हुनुहुन्छ, तपाईँ पुनः ताजा हुँदै हुनुहुन्छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। तपाईँ थाक्नु कति अवस्थामा तपाईँ के छ भन्दाखेरि कतिवटा समयहरूमा तपाईँ थाक्नु भएको होला, तर तपाईँ रिन्यू हुनुहुनेछ, तपाईँ पुनर्ताजा हुनुहुनेछ, तपाईँले फेरि बल प्राप्त गर्नुहुनेछ। म तपाईँलाई बताउन चाहन्छु प्रिय, तपाईँको भिजनहरू रिन्यू हुनेछ। तपाईँको बल, तपाईँले पुनः तपाईँले सामर्थ्य तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँले गुमाउनु भएका कतिवटा आशाहरू फेरि पनि रिन्यू हुनेछ। बेहोर भने चाहिँ त्यस्तो जग्गा हो, त्यस्तो ठाउँ हो। म प्रोफेटिकली यो कुरा तपाईँको जीवनमा 2025 को लागि, 2026 को लागि तपाईँको जीवनमा प्रोफेटिकली यो कुरालाई डिक्लेयर गर्दैछु।
यदि तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले आमेन भन्न सक्नुहुन्छ, किनभने परमेश्वरले यो कुरा तपाईँको जीवनमा, तपाईँको परिवारमा, मण्डली र सेवकाईमा, इभन तपाईँको रिलेसनसिपमा पनि परमेश्वरले यो कुरा ल्याउँदै हुनुहुन्छ। इभन म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, तपाईँलाई परमेश्वरले त्यो ठाउँमा, त्यो जग्गामा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। म तपाईँलाई त्यो ठाउँ चाहिँ यस्तो ठाउँ हो, तपाईँ प्रतिज्ञा फुलफिलमेन्ट के अरे पुरा हुने ठाउँ हो। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँसित धेरै रीतिले, धेरै प्रकारले परमेश्वर तपाईँसँग बोल्नु भएको छ, तर अब तपाईँ त्यो जग्गामा आउनुभएको छ। म तपाईँलाई बताउन चाहन्छु, सुपर नेचुरल्ली के छ भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, इन्काउन्टरको ठाउँमा परमेश्वरले तपाईँलाई ल्याउँदै हुनुहुन्छ। बेओर चाहिँ त्यस्तो ठाउँ जग्गा हो, त्यस्तो ठाउँ हो, त्यस्तो जग्गा हो, त्यो चाहिँ सुपर नेचुरल इन्काउन्टरको जग्गा ठाउँ हो। परमेश्वरले सुपर नेचुरल इन्काउन्टरद्वारा परमेश्वरले तिनीहरूको निड्सलाई पुरा गर्नुभएको छ। सुपर नेचुरल परमेश्वरले के छ भन्दा डिभाइन सप्लाईद्वारा परमेश्वरले तिनीहरूको निड्सहरूलाई पुरा गर्नुभएको छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, म तपाईँलाई इन्करेज गर्न चाहन्छु। तपाईँलाई कतिपल्ट तपाईँको मनमा यस्तो विचारहरू पनि आयो होला, कतिवटा वर्षहरू, यो वर्षहरू गत वर्षहरूबाट भएर जाँदै गर्दाखेरि सायद अब त म सक्दिनँ होला, तर म तपाईँलाई इन्करेज गर्न चाहन्छु। परमेश्वरको वचनमा लेखेको छ, परमप्रभुमाथि आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ थकित हुनुभएको थियो होला, तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ अब पुनः ताजा हुनुहुनेछ। परमेश्वरले तपाईँलाई पुनः ताजा गर्नुहुनेछ, किनभने परमेश्वरले तपाईँलाई कहाँ ल्याउनु भएको छ? बेओरमा परमेश्वरले ल्याउनु भएको छ। बेओरमा परमेश्वरले तपाईँलाई प्रतिज्ञा दिनुभएको छ। प्रतिज्ञा चाहिँ यो थियो, परमेश्वरले मोशाद्वारा इस्राएलीहरूसँग बोल्नुभयो। परमेश्वरले भन्नुभयो, अब मानिसहरूलाई के गर, मानिसहरूलाई भेला गर, किनभने म तिनीहरूलाई अब पानी दिनेछु। परमेश्वरको वचनको प्रतिज्ञा चाहिँ यो थियो, मानिसहरूलाई भेला गर। म इन्करेज गर्न चाहन्छु प्रिय मण्डली, हाम्रो जीवनमा यदि अलौकिक घटनाहरू घट्नु छ भने चाहिँ म तपाईँलाई बताउन चाहन्छु, एउटा मजाको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, यदि हाम्रो जीवनमा अलौकिक घटनाहरू घट्नु छ भने, यदि हाम्रो समुदायहरूमा अलौकिक घटनाहरू घट्नु छ भने चाहिँ म तपाईँलाई बताउन चाहन्छु, एउटा मजाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अलौकिक घटनाहरू घट्नलाई सामूहिक विश्वासलाई प्रदर्शन गर्न जरुरत छ। त्यसको लागि हामी इनग्यादर हुन जरुरत छ, मानिसहरूलाई भेला गर्न जरुरत छ। हालेलुया। जब म तपाईँलाई बताउनु छ, मानिसहरू भेला गर्नु भन्ने आज्ञाले चाहिँ परमेश्वरको प्रबन्ध वा अलौकिक प्रस्फुटनहरूको निम्ति सामुदायिक पक्षलाई झल्काउँदछ। यो एकता र सामुदायिक विश्वासको आह्वान हो। म तपाईँलाई बताउन चाहन्छु, यसको मतलब चाहिँ यो हो, परमेश्वरले यदि हाम्रो समुदायलाई एउटा नयाँ सिफ्टिङतिर परमेश्वरले लाँदै हुनुहुन्छ भने चाहिँ परमेश्वरले प्रमिस गर्नुभएको छ, परमेश्वरले आफ्नो प्रतिज्ञाको वचन दिनुभएको छ, म नयाँ काम गर्नेछु, हैन, म नयाँ ढोका खोल्नेछु, म के छ भन्दाखेरि मण्डलीलाई एउटा नयाँ सिफ्ट, मण्डलीमा नयाँ सिफ्टिङलाई ल्याउँदैछु भनेर परमेश्वरले यदि प्रतिज्ञा गर्नुभएको छ भने चाहिँ, यदि त्यो हाम्रो जीवनमा त्यो प्रतिज्ञा चाहिँ पुरा भएको हामी देख्न चाहन्छौँ भने सामूहिक विश्वासलाई प्रदर्शन गर्न जरुरत छ। सामूहिक विश्वासलाई परमेश्वरले सामूहिक रूपमा परमेश्वरले आह्वान गर्नुभएको छ यहाँनिर। Not only one person, म तपाईँलाई बताउन चाहन्छु, not only one leader, तर म तपाईँलाई बताउन चाहन्छु सामूहिक रूपमा परमेश्वरले के गर्नुभएको छ, आह्वान गर्नुभएको छ। म तपाईँलाई बताउन चाहन्छु, सामूहिक एकताको निम्ति, सामूहिक विश्वासलाई प्रदर्शन गर्नको निम्ति म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले के गर्नुभएको छ, आह्वान गर्नुभएको छ। इन ग्यादर, मानिसहरूलाई भेला गर, मानिसहरूलाई जम्मा गर, मानिसहरूलाई के गर भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ, परमेश्वरकोले भन्छ तितर बितर भएकाहरूलाई के गर, परमेश्वरको वचनले भन्छ इन ग्यादर गर। परमेश्वरको कमान स्पष्ट कमान छ, मोसालाई दिएको कमान। म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु, यदि हाम्रो जीवनमा अलौकिक ढोकाहरू खोलेको हामी चाहन्छौँ भने म तपाईँलाई इन्करेज गर्न चाहन्छु प्रिय मण्डली, हैन। त्यो बेलामा परमेश्वरले, म तपाईँलाई बताउन चाहन्छु, इतिहासमा जब तपाईँले पुरानो करारको समयहरूमा अनि नयाँ करारको समयहरूमा जब तपाईँले हेर्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, जब जब परमेश्वरले आफ्नो मानिसहरूलाई भेला हुनको लागि परमेश्वरले के गर्नुभएको छ, आह्वान गर्नुभएको छ, त्यहाँनिर परमेश्वरको उद्देश्यहरू प्रकट भएको छ।
म तपाईँलाई बताउन चाहन्छु, त्यहाँनिर शक्तिशाली काम भएको छ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, म तपाईँलाई आज इन्करेज गर्न, जब परमेश्वर बोल्नुहुन्छ, जब परमेश्वरले तपाईँ मलाई प्रतिज्ञा गर्नुहुन्छ, म एउटा पर्सनको कुरा गरिराखेको मात्र कुरा गरिराखेको छैन, एउटा फ्यामिलीको कुरा मात्र गरिराखेको छैन, तर होल कम्युनिटीको कुरा गरिराखेको छु। यदि होल कम्युनिटीमा सिफ्टिङ आउनु हो भने चाहिँ, होल कम्युनिटीमा म तपाईँलाई बताउन चाहन्छु, डिभाइन प्रोभिजनभित्र होल कम्युनिटी छिरी पसी जानु हो भने चाहिँ, म तपाईँलाई अलौकिक ढोका, अलौकिक के छ भन्दाखेरि चाहिँ त्यो के छ भन्दाखेरि स्पिरिचुअल, म तपाईँलाई बताउन चाहन्छु, त्यो इलाकाहरूभित्र हाम्रो जीवन के छ भन्दाखेरि हामी होल कम्युनिटी सिफ्टिङ भएर जानु हो भने चाहिँ, जब परमेश्वर कम्युनिटीको लागि बोल्नुहुन्छ, परमेश्वर मोसाद्वारा बोल्नुभयो, मोसाको निम्ति मात्र थिएन, तर होल कम्युनिटीको लागि थियो। म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु, यदि परमेश्वर तपाईँको अगुवाद्वारा बोल्दै हुनुहुन्छ भने त्यो तपाईँको अगुवाको निम्ति मात्र होइन, तर म तपाईँलाई बताउन चाहन्छु त्यो होल कम्युनिटीको लागि हो। कतिपल्ट हामी के विचार गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वर अगुवासित बोल्नुहुन्छ अनि त्यो अगुवाको निम्ति मात्र हो, तर म तपाईँलाई बताउन चाहन्छु त्यो उहाँ अगुवाको निम्ति मात्र होइन, तर त्यो होल कम्युनिटीको लागि हो। यदि परमेश्वर तपाईँको अगुवासित परमेश्वर बोलिराख्नु भएको छ भने म तपाईँलाई इन्करेज गर्न चाहन्छु, त्यो तपाईँको कम्युनिटीको लागि हो, त्यो तपाईँको लागि हो। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अनि जब परमेश्वर बोल्नुहुन्छ, तपाईँहरू मैले एकता र सामूहिक विश्वासलाई प्रदर्शन गर्न खाँचो छ। अनि त्यो बेलामा हामीले एकता र सामूहिक विश्वासलाई जब हामी प्रदर्शन गर्छौँ, तब हाम्रो जीवनमा अलौकिक घटनाहरू घट्न सुरु हुन्छ। हालेलुया। हाम्रो जीवनमा अलौकिक घटनाहरू घट्न सुरु हुन्छ। हाम्रो जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञाको वचनहरू पुरा हुन सुरु हुन्छ। म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु। तपाईँलाई कतिपल्ट सोच्नुहुन्छ होला, यो जिम्मेवारी त केवल अगुवाको हो, तर आज म इन्करेज गर्न चाहन्छु, यो 108 जना डिभाइस, हामी 107 जना, 108 आठवटा डिभाइसमा एकसाथ जोडिएका छौँ। तर आज म इन्करेज गर्न चाहन्छु, यो जिम्मेवारी अगुवाको मात्र होइन, यो जिम्मेवारी तपाईँ र मेरो जिम्मेवारी हो, सारा सम्पूर्ण होल कम्युनिटीको जिम्मेवारी हो। म तपाईँलाई बताउन चाहन्छु, जब परमेश्वरले अगाडि बढ भनेर परमेश्वरले भन्नुहुन्छ, केवल अगुवा मात्र होइन, तर होल कम्युनिटी अघि बढ्नलाई तयार हुनुपर्छ। त्यो चाहिँ के हुन्छ भन्दा, त्यसो गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले सामूहिक एकतालाई प्रदर्शन गरिराखेको हुन्छ। त्यसो गर्दै गर्दाखेरि चाहिँ हामीले सामूहिक के छ भने विश्वासलाई प्रदर्शन गर्दै गरेको हुन्छ। कतिपल्ट हामी के विचार गर्छौँ, यो अगुवाको जिम्मेवारी हो, मेरो चाहिँ यसमा कुनै पनि जिम्मेवारी छैन। तर आज इन्करेज गर्न चाहन्छु, यो तपाईँ र मेरो इच एन्ड एभ्री पर्सनको जिम्मेवारी हो, किनभने हामी त्यो कम्युनिटीको के छ भन्दाखेरि हिस्सेदार हौँ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, सामूहिक विश्वासले यस पृथ्वीमा परमेश्वरको अलौकिक घटनाहरूलाई घट्नलाई आत्मिक वातावरण तयार पार्नको लागि मद्दत गर्छ। हालेलुया। म फेरि भन्दैछु, सामूहिक विश्वासले यस पृथ्वीमा परमेश्वरको अलौकिक घटनाहरू हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो समुदायमा, हाम्रो कम्युनिटीमा, म तपाईँलाई बताउन चाहन्छु, अलौकिक घटनाहरू घट्नको निम्ति आत्मिक वातावरणलाई तयार पार्नको लागि मद्दत गर्छ। जब त्यहाँनिर आत्मिक वातावरण तयार हुन्छ, अलौकिक घटनाहरू घट्न सुरु हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, जहाँ जहाँ परमेश्वर अघि भने, जहाँ जहाँ परमेश्वरले मानिसहरू भेला हुनु भनेर भन्नुभएको छ, अनि त्यहाँ जहिले पनि अलौकिक घटनाहरू घटेको छ। अनि त्यहाँ जहिले पनि के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरको उद्देश्यहरू प्रकट भएको छ। यो समय चाहिँ म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले मोसाद्वारा परमेश्वरले बोल्नु भएको वचन, मानिसहरूलाई भेला गर। परमेश्वरले यसो भन्नु भएन, म पानी के छ भन्दाखेरि बेहोरमा म के छ भन्दाखेरि चाहिँ म पानी जुटाउने, म मानिसहरूलाई पानी दिनेछु र मानिसहरूलाई त्यस पछाडि मानिसहरूलाई भेला गर, परमेश्वरले भन्नु भएन। परमेश्वरको स्पष्ट परमेश्वरको के छ भन्दाखेरि आज्ञा चाहिँ के थियो भन्दाखेरि चाहिँ म के छ भन्दाखेरि बेवरमा के गर्नेछु भन्दाखेरि मानिसहरूलाई भेला गर अनि म तिनीहरूलाई पानी दिनेछु। हालेलुया। कतिपल्ट चाहिँ हामी के विचार गर्छौँ, पहिले पानी हुनु पर्यो नि त, होइन? के विचार गर्छ, पहिले प्रोभिजन, हामी पहिले प्रोभिजन खोज्छौँ, होइन? पहिले डिभाइन सप्लिमेन्ट खोज्छौँ, के अरे सप्लिमेन्ट खोज्छौँ, पहिले सल्युसन खोज्छौँ हामी, होइन? म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु, पहिले हामी के छ भन्दाखेरि चाहिँ हामी पहिले चाहिँ हामी समाधान खोज्छौँ। हामी मेरो निड्स पुरा हुनु पर्यो नि त, पहिले प्रोभिजन हामी के खोज्छौँ भन्दाखेरि पहिले हामी हाम्रो प्रार्थनाहरूको उत्तर खोज्छौँ, हामी डिभाइन प्रोभिजनको कुरा खोज्छौँ। तर परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ, मानिसहरूलाई भेला गर, then म के गर्नेछु भन्दाखेरि म तिनीहरूलाई पानी जुटाउनेछु। हालेलुया, हालेलुया। म आज इन्करेज गर्न चाहन्छु, जब मानिसहरू जब परमेश्वरले मोशाले के छ भन्दाखेरि परमेश्वरको वचनको आज्ञा पालन गरे, परमेश्वरको वचनको प्रतिज्ञामाथि उनले विश्वास गरे। म तपाईँलाई बताउन चाहन्छु, उनले मानिसहरूलाई के गर्न सुरु गरे, मानिसहरूलाई भेला गर्न सुरु गरे। आज म इन्करेज गर्न चाहन्छु, मानिसहरू तितर बितर भएको अवस्थामा, मानिसहरू छरपष्ट भएको अवस्थामा सुपरनेचुरल कुराहरू त्यहाँ घट्दैन। म तपाईँलाई इन्करेज स्पष्ट बताउन चाहन्छु, त्यहाँनिर अलौकिक घटनाहरू हाम्रो जीवनमा घट्दैन। यदि हाम्रो जीवनमा साँच्चै अलौकिक घटनाहरू घटेको यदि हामी देख्न चाहन्छौँ भने हामी ग्यादर हुनुपर्छ। परमेश्वरको वचनले भन्छ हामीहरू रियुनाइट हुनुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, हामी के छ भन्दाखेरि वाननेसमा आउनुपर्छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हामी के छ भन्दाखेरि जबसम्म हामी वाननेसमा आउँदैनौँ, हामी रियुनाइट हुँदैनौँ, हामी जबसम्म हामी के छ भन्दाखेरि चाहिँ हामी एक हुँदैनौँ, एक हुँदैनौँ, तबसम्म के हुँदैन भन्दाखेरि परमेश्वर अलौकिक घटनाहरू त्यहाँ घट्दैन। आज मण्डलीमा साह्रै प्रचार हुने, एकजना व्यक्तिले प्रभुको जनले यसरी भन्नुहुन्थ्यो, मण्डलीमा साह्रै प्रचार हुने विषयहरूमध्ये एउटा चाहिँ एकता अरे। तर म तपाईँलाई बताउन चाहन्छु, सबै मण्डलीहरूमा त होइन, तर धेरै मण्डलीहरूमा आजको मण्डली के छ भन्दाखेरि चाहिँ आजको मण्डलीमा एउटा खाँचो भन्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आत्मिक तौरमा के छ भन्दाखेरि वाननेसमा आउनु, डिभाइन पर्पोजको निम्ति वाननेसमा आउनु। म तपाईँलाई परमेश्वरको, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वर्ड प्रमिसलाई फुलफिलमेन्टको लागि तपाईँ र म के गर्नु, डिभाइनली रूपमा तपाईँ र म वाननेसमा आउनु आजको मण्डलीको खाँचो हो। म तपाईँलाई बताउन चाहन्छु, जब म तपाईँलाई बताउन चाहन्छु, जब हामी आत्मामा, जब हामी वाननेसमा आउँछौँ, सुपरनेचुरल कुराहरू त्यो बेलामा खोलिन सुरु हुन्छ, अलौकिक घटनाहरू त्यो बेलामा घट्न सुरु हुन्छ। हामी किन हामी युनाइट हुन जरुरत छ? हामीहरू किन के छ भन्दाखेरि चाहिँ हामी इनग्यादर हुन खाँचो छ? इनग्यादरले के छ भन्दाखेरि चाहिँ यसले केलाई रिप्रेजेन्ट गर्छ भने यसले चाहिँ युनिटीलाई, युनाइटनेसलाई, के छ भन्दाखेरि युनियनलाई, यसले चाहिँ के छ भन्दाखेरि चाहिँ यसले चाहिँ कम्युनियनलाई, यसले चाहिँ एक्लै के छ भन्दाखेरि चाहिँ कोइनोनियालाई जनाउँछ। हामी जब हामी चाहिँ के छ भन्दाखेरि चाहिँ जब हामी कोइनोनियामा हामी कोइनोनियाको अवस्थामा हामी आइपुग्छौँ, त्यो बेलामा के छ भन्दाखेरि डिभाइन सप्लाई सुरु हुन्छ। त्यो बेलामा म तपाईँलाई बताउन चाहन्छु, सप्लाई, डिभाइन सप्लाई चाहिँ त्यो बेलामा सुरु हुन्छ, डिभाइन प्रोभिजन चाहिँ त्यो बेलामा खोलिन सुरु हुन्छ। हाम्रो जीवनमा अलौकिक घटनाहरू त्यो बेलामा घट्न सुरु हुन्छ। म तपाईँलाई बताउन चाहन्छु किन हामी युनाइट हुन जरुरत छ, डिभाइन के छ भन्दाखेरि पर्पोजको निम्ति, गडली पर्पोजको निम्ति। म तपाईँलाई परमेश्वरको के छ भन्दाखेरि म तपाईँलाई प्रतिज्ञाको वचन फुलफिलमेन्टको निम्ति परमेश्वर जो तपाईँसँग अघिबाट बोल्नु भएको छ, तपाईँको अगुवासित बोल्नु भएको छ, तपाईँहरू म स्पिरिटमा आत्मामा युनाइट हुन जरुरत छ। अब अलिकति अगाडि बढौँ। यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ यहाँ मजाको कुरा के भएको छ भन्दाखेरि चाहिँ अनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि परमेश्वरले मोशालाई निर्देशन गर्नुभयो।
परमेश्वरले निर्देशन गर्नुभयो भने के निर्देशन गर्नुभयो भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ कहाँ भेला हुनु? बेओरमा भेला हुनु। कहाँ हुनु अरे? सबैले भन्नुहोस् त, कहाँ भेला हुनु? बेओरमा भेला हुनु। हालेलुया। तिमीहरू चाहिँ बेओरमा भेला हुनु, हैन? उहाँले अर्को ठाउँ, अर्को ठाउँ, अर्को जग्गा प्रभुले भन्नुभयो। प्रभुले स्पष्ट निर्देशन दिनुभयो, हैन? स्पष्ट प्रभुले गाइडलाइन दिनुभयो। स्पष्ट परमेश्वरले स्पट परमेश्वरले बताउनु भयो स्पट चाहिँ कहाँ हो भनेर, हैन? स्पट चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ बेओरमा थियो, बेओर थियो। म तपाईँलाई बताउँछु, जब परमेश्वर बोल्नुहुन्छ अनि उहाँको प्रोभिजनभित्र चाहिँ के छ भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ उहाँले स्पट बताउनुहुन्छ, हैन? परमेश्वरले डिरेक्सन दिनुहुन्छ, परमेश्वरले निर्देशन गर्नुहुन्छ। जब हामी उहाँको निर्देशन अनुसार जब हामी ग्यादर हुन्छौँ, अनि म तपाईँलाई बताउन चाहन्छु त्यहाँ उहाँको के छ भन्दाखेरि अलौकिक घटनाहरू घट्न सुरु हुन्छ अनि त्यहाँ परमेश्वरको के छ भन्दाखेरि अभिप्रायहरू त्यहाँनिर पुरा हुन सुरु हुन्छ। परमेश्वरले स्पष्ट मोशालाई निर्देशन गर्नुभयो अनि मोशाको के छ भन्दाखेरि चाहिँ परमेश्वरको निर्देशन अनुसार बेओरमा तिनीहरूले के गरे भन्दाखेरि चाहिँ तिनीहरूका राजकुमारहरू र भारदारहरूले, परमेश्वरको वचनमा स्पष्ट लेखेको छ, तिनीहरूको राजदण्ड र लहुरोले के गरेका छन् भन्दाखेरि चाहिँ त्यहाँनिर के गरेका छन् भन्दाखेरि चाहिँ उनीहरूले मरुभूमिमा खन्न सुरु गरेका छन्। अब इन्ट्रेस्टिङ कुरा बताइदिन्छु। अनि इजरायलीहरूलाई परमेश्वरले स्पष्ट आज्ञा के गर्नुभयो भन्दाखेरि चाहिँ अनि तिमीहरूले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ एउटा यस्तो स्तुति गान गाउनु। अनि त्यो स्तुति गान चाहिँ के थियो भन्दाखेरि चाहिँ एकुवा फुटेर निस्के। साह्रै इन्ट्रेस्टिङ लाग्छ, हैन? परमेश्वरले किन यो गीत गाउन लाउनु भयो उजाड स्थानमा, हैन? म तपाईँलाई बताउन चाहन्छु, इनार अझै प्रकटीकरण भएको छैन, हैन? प्रोभिजन प्रकटीकरण भएकै छैन, डिभाइन सप्लाई प्रकटीकरण भएकै छैन, उनीहरूको निड्सहरू पुरा भएकै छैन। म तपाईँलाई बताउन चाहन्छु, तर परमेश्वरले के लाउनु, इजरायलीलाई के लगाउनु भयो भन्दाखेरि परमेश्वरले एउटा यस्तो यस्तो स्तुति गान गाउन लगाउनु भयो। तिनीहरूले यो गीत गाए, एक कुवा फुटेर निस्किए। हालेलुया। एक कुवा तिनीहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूले गाए। अब म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई बताउन चाहन्छु। जब परमेश्वरले देखाउनु भएको जब स्पटमा तिनीहरू आइपुगे र उनीहरू त्यहाँ ग्यादर भए र परमेश्वरको निर्देशन अनुसार म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनले भन्छ 16 पदले, त्यहाँबाट तिनीहरू बेओरमा गए। परमप्रभुले मोशालाई मानिसहरू जम्मा गर र म तिनीहरूलाई पानी दिन्छु भन्नुभएको कुवा त्यही थियो। तब इजरायलीहरू यस्तो स्तुति गान गरे, एक कुवा फुटेर निस्की, त्यसको गीत गाओ जुन कुवा राजकुमारीहरूले खनेका थिए अनि मानिसहरूका भारदारहरूले राजदण्ड र लौरोले खनेका थिए। अब म तपाईँलाई इन्करेज गर्न चाहन्छु, परमेश्वरले अलरेडी तिनीहरूलाई के दिनुभएको थियो? प्रोभिजनको प्रतिज्ञा गर्नुभएको थियो। अलरेडी परमेश्वरले प्रतिज्ञाको वचन दिनुभएको थियो। तर परमेश्वरले प्रमिस गर्नुभएको परमेश्वरको प्रोभिजन चाहिँ अझ उनीहरूको जीवनमा प्रकटीकरण भइसकेको थिएन। अनि परमेश्वरले, म तपाईँलाई बताउन चाहन्छु, अनि तिनीहरूले त्यो परमेश्वरले प्रमिस गर्नुभएको त्यो प्रोभिजन चाहिँ उनीहरूको जीवनमा प्रकटीकरण हुनको निम्ति चाहिँ म तपाईँलाई बताउन चाहन्छु, तिनीहरूले एउटा कुरा गर्न जरुरत थियो। उनीहरू चाहिँ पहिलो कुरा चाहिँ उनीहरू परमेश्वरले निर्देशन गर्नुभएको ठाउँमा उनीहरू इनग्यादर हुन जरुरत थियो। अनि त्यहाँनिर परमेश्वरको वचनले भन्छ नि, परमेश्वरले निर्देशन गर्नुभए अनुसार तिनीहरूका राजकुमारहरू र भारदारहरूले मरुभूमिमा के गर्न जरुरत थियो भन्दाखेरि चाहिँ तिनीहरूको राजदण्ड र लौरोले मरुभूमिमा खन्न सुरु गर्नुपर्ने थियो। अनि इजरायलीहरूले चाहिँ के गर्न सुरु गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ सङ अफ वेल भनेर भन्छ। यसको मतलब चाहिँ उनीहरूले चाहिँ इनारको गीत गाउन जरुरत थियो। यसले चाहिँ प्रोफेटिक, म तपाईँलाई बताउन चाहन्छु, प्रोफेटिक सङलाई जनाउँछ, प्रोफेटिक डिक्लेरेसनलाई जनाउँछ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले अलरेडी के दिनुभएको थियो? परमेश्वरले तिनीहरूलाई प्रमिस गर्नुभएको थियो, I will supply, हैन, म तिमी मानिसहरूलाई के गर्नेछु, पानी दिनेछु। तर पानी के छ भन्दाखेरि चाहिँ पानी के भएको थिएन, पानी प्रकटीकरण भएको थिएन, के छ प्रोभिजन प्रकटीकरण भएको थिएन। तर तिनीहरूले के गर्न थाले भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, तिनीहरूका राजकुमारहरूले आफ्नो दण्डा राजदण्ड जब जमिनमा राख्न सुरु गरे, म तपाईँलाई बताउन चाहन्छु, अनि इजरायलीहरूले प्रोफेटिकली डिक्लेयर गर्न सुरु गरे। इजरायलीले प्रोफेटिकली कल्ली के छ भन्दाखेरि उनीहरूले के छ भन्दाखेरि उनीहरूले यिनीहरूलाई के गर्न थाले भन्दाखेरि चाहिँ गाउन सुरु गरे, प्रोफेटिक गीत सङ गाउन सुरु गरे। म तपाईँलाई बताउन चाहन्छु, त्यहाँनिर सुपर नेचुरल घटना घट्न सुरु भयो, त्यहाँ अलौकिक घटना त्यहाँनिर घट्न सुरु भयो। म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई पृथ्वीको गर्भ खोलियो अनि त्यहाँनिर पानी फुटेर निस्कियो। हालेलुया। पृथ्वीको गर्भ फुट्यो, खोलियो। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले प्रतिज्ञा गर्नुभएको प्रोभिजन खोलियो। म तपाईँलाई बताउन चाहन्छु, आज म तपाईँलाई बताउन चाहन्छु, अब अन्ततर्फ म आउन लागेको छु। अब म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, राजदण्डले चाहिँ राज्य, अधिकार, शासनलाई जनाउँछ। अर्को कुरा लौरोले चाहिँ अधिकार, अगुवाई, सुरक्षा र हेरचाहलाई जनाउँछ। म तपाईँलाई बताउनु, तिनीहरूको राजकुमारहरूले जब के छ भन्दाखेरि जुन भूमिमा राजदण्ड के अरे राख तेर्छाए, म तपाईँलाई बताउन चाहन्छु, त्यहाँनिर के छ, उनीहरूले आज्ञा गरे, उनीहरूले कमान गरे, उनीहरूले अधिकार गरे। म तपाईँलाई बताउन चाहन्छु, मरुभूमिले तिनीहरूको आज्ञा पालन गर्यो। हालेलुया। हुँदैन मान्छेले मरुभूमिको मरुभूमिमा कोही मानिसले जीवनको आशा गर्न सक्दैन। मरुभूमि यस्तो ठाउँ हो, हाम्रो जीवनको कतिवटा इलाकाहरू यस्तो इलाका, यस्तो प्रकारको मरुभूमिको अवस्थाहरूबाट कतिपल्ट हामी भएर गएका छौँ। कतिपल्ट हामीले मानिसले हाम्रो जीवन मानिसले हुँदैन भनेको जग्गाहरू जब परमेश्वरको वचनको प्रतिज्ञा तपाईँले प्राप्त गर्नुहुन्छ अनि तपाईँले विश्वास गर्नुहुन्छ अनि प्रोफेटिकली जब घोषणा गर्न सुरु गर्नुहुन्छ, मानिसले हुँदैन भनेको कुराहरू हुन सुरु गर्छ। तपाईँले नसोचेको कुराहरू तपाईँको जीवनमा हुन सुरु गर्छ। तपाईँको जीवनमा नसोचेको ढोकाहरू खोलिन सुरु हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, राजकुमारहरूले जब राजतन्त्र तेर्छाए, म तपाईँलाई बताउन चाहन्छु, पृथ्वीले के गर्यो भन्दाखेरि चाहिँ तिनीहरूको आदेशलाई पालना गर्यो। म तपाईँलाई बताउन चाहन्छु, मरुभूमिमा पानी फुटेर निस्कियो, किन परमेश्वरको वचनको प्रतिज्ञा यो थियो, के छ भन्दाखेरि म मरुभूमिमा पनि पानीका मूलहरू फुटाउनेछु। हालेलुया। परमेश्वरको वचनको प्रतिज्ञा यो छ कि म के छ भन्दाखेरि म मरुभूमिमा पनि के गर्नेछु भन्दाखेरि पानीका खोलाहरू बगाउनेछु। म तपाईँलाई बताउन चाहन्छु, त्यही परमेश्वरमा हामी विश्वास गर्छौँ। तपाईँहरू मेरो जीवनमा कतिपल्ट, कति समय, कति अवस्थाहरूमा म तपाईँलाई बताउनु, मरुभूमिको अवस्थाहरूबाट तपाईँ भएर गइराख्नु भएको छ होला, तर तपाईँसित राजदण्ड छ। म तपाईँलाई बताउनु, तपाईँसँग अधिकारको लौरो छ। म तपाईँलाई बताउनु, तपाईँ चाहिँ के छ भन्दाखेरि अधिकार प्राप्त गरेको पाएको व्यक्ति हो। तपाईँ सामान्य व्यक्ति होइन। तपाईँ चाहिँ के छ भन्दाखेरि प्रेरितीय मानिस हो, तपाईँ प्रेरितीय विश्वासी हो, तपाईँ प्रेरितीय मण्डली हो। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, जब तपाईँले के गर्नुहुन्छ, जब तपाईँले अधिकार गर्नुहुन्छ, मरुभूमिले पनि आज्ञा पालन गर्दछ। आमेन, हालेलुया। जे कुरा तपाईँले असम्भव देख्नु भएको छ, तपाईँले के गर्नुहुन्छ, राजदण्ड जब तपाईँले तेर्छ्याउनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, त्यसले तपाईँको आज्ञा पालन गर्नेछ। म आज तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, म तपाईँलाई अनि अर्को कुरा, इजरायलीहरूले स्तुति गान गाए। म तपाईँलाई इजरायलीहरूले के गरे भन्दाखेरि उनीहरूले अगमबानीय गीत गाए। म तपाईँलाई हाम्रो जीवनमा प्रोफेटिक घोषणा गर्नु किन म जरुरी छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। इजरायलीहरूले उजाड स्थानमा पवित्र आत्माको प्रेरणाद्वारा उनीहरूले अगमबानीको गीत गाए। तिनीहरूले परमेश्वरको प्रतिज्ञालाई गीतद्वारा घोषणा गर्ने काम गरे। अर्को कुरा, अगमबानीय गीतले चाहिँ आत्मिक वातावरणलाई प्रभाव पार्दछ। यसले स्वर्गीय वातावरणलाई छुटकारा गराउँछ। अगमबानीय गीतले परमेश्वरको उपस्थितिको निम्ति ठाउँ तयार पार्ने काम गर्छ। अगमबानीय गीतले आश्चर्य कर्मको ढोकालाई खोल्दछ। यसले ब्रेक थ्रु ल्याउँछ।
म तपाईँलाई बताउँ, अगमबानी गीतले पुनः ताजापन ल्याउँछ। यसले तपाईँ र मलाई फेरि पुनर्जागृत गराउँछ, मण्डलीलाई पुनर्जागृत गराउँछ। अगमबानी गीतले म तपाईँलाई चङ्गाई, छुटकारा, आश्चर्य कर्म र परमेश्वरको शक्तिशाली के छ भन्दाखेरि उपस्थितिको प्रकटीकरण हाम्रो जीवनमा खोल्दछ। अगमबानी गीत चाहिँ यति साह्रो शक्तिशाली छ। अगमबानी गीतले चाहिँ अगमबानी आत्मालाई हाम्रो कम्युनिटीमा, हाम्रो समुदायमा, हाम्रो मण्डलीमा अगमबानी आत्मालाई क्रियाशील गराउँछ। क्रियाशील हुनलाई आत्मिक वातावरणलाई तयार गर्ने काम गर्छ। यसले मण्डलीलाई, मण्डलीको आत्मिक स्तरमा मण्डलीलाई माथि उठाउने काम गर्दछ। इजरायलीले अगमबानी गीत गाए। म तपाईँलाई आज दुईवटा कुरा म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली। दुईवटा शब्द छ। एउटा के यिनीहरूले के गरे भन्दाखेरि यिनीहरूले स्तुति गान गाए भन्छ। म तपाईँलाई दुईवटा शब्द बताउँछु। स्तुति गान के भने दुईवटा कुरा मध्ये एउटा कुरा तपाईँ र म जरुर गर्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि के भने स्तुति गान गर्छौँ, के भने गनगन गर्छौँ। म तपाईँलाई बताउन चाहन्छु, यदि हामी स्तुति गान गाउनुको ठाउँमा यदि हामी गनगन गर्न सुरु गर्छौँ भने प्रोभिजन रोकिन्छ, डिभाइन सप्लाई रोकिन्छ। You never enter, तपाईँ परमेश्वर त्यो भित्र, तपाईँ डिभाइन सप्लाईभित्र पस्नै सक्नुहुन्न। परमेश्वर 2025मा परमेश्वरले तपाईँको लागि, म यो कुराले प्रोफेटिकली के अरे डिक्लेयर गर्छु तपाईँको जीवनमा, परमेश्वरले तपाईँको लागि 2025मा डिभाइन सप्लाईलाई राखिदिनु भएको छ, डिभाइन प्रोभिजनलाई राखिदिनु भएको छ, डिभाइन रिफ्रेसमेन्टलाई परमेश्वरले राखिदिनु भएको छ, डिभाइन रिन्युअललाई परमेश्वरले राखिदिनु भएको छ। तर यदि हामी स्तुति गान गाउनुको ठाउँमा हामी गनगन गर्न सुरु गर्यो भने त्यो सप्लाई रोकिन्छ, त्यो सप्लाई बन्द हुन्छ। एदर तपाईँ के छ भन्दाखेरि स्तुति गान गाउने विश्वासी बन्नुहुन्छ, या त तपाईँ के छ भन्दाखेरि गनगन गर्ने विश्वासी बन्नुहुन्छ। गनगन परमेश्वरलाई के छ, परमेश्वरले मन पराउनुहुन्न। यो हाम्रो अविश्वास के छ भन्दाखेरि गनगनले हाम्रो अविश्वासलाई रिफ्लेक्ट गर्छ, तर स्तुति गानले अगमबानिक रीतिले परमेश्वरको प्रतिज्ञालाई घोषणा गर्ने काम गर्छ। यसकारण म इन्करेज गर्छु, 2025 साल हामी गनगन गर्ने विश्वासी होइन, तर स्तुति गान गर्ने विश्वासी बन्नुपर्छ। प्रोफेटिकली डिक्लेयर गर्ने विश्वासी बन्नुपर्छ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, तपाईँको जीवनमा जबसम्म तपाईँले प्रोफेट, तपाईँ के छ भन्दाखेरि गनगन गर्नुको ठाउँमा तपाईँले स्तुति गान गर्ने जब तपाईँले निर्णय गर्नुहुन्छ, यसले तपाईँको जीवनमा डिभाइन सिफ्टिङलाई ल्याउँछ। तपाईँको जीवनमा डिभाइन के छ भन्दाखेरि ट्रान्जिसनिङ, स्थानान्तरणलाई तपाईँको जीवनमा ल्याउँछ। किनभने त्यो बेलामा मात्र उनीहरूको जीवनमा अर्को सिफ्टिङ आएको छ। म तपाईँलाई बताउन चाहन्छु, जब तिनीहरूले यो स्तुति गान गाए, म तपाईँलाई बताउन चाहन्छु, अनि कुवाको पानी के छ भन्दाखेरि फुटी निस्कियो, तिनीहरूले कुवाको पानी पिए, तिनीहरू फेरि ताजा भए, तिनीहरू फेरि जागृत भए। त्यस पछाडि उनीहरू के छ भन्दाखेरि नेक्स्ट उनीहरू सिफ्टिङ भए। हालेलुया। उनीहरू त्यो ठाउँमा आइपुगे। 18 पदले भन्छ, तब उजाड स्थानबाट निस्केर तिनीहरू मतानमा यात्रा गरे। मतानको यात्रा त्यो बेलामा तपाईँको जीवनमा त्यो बेलामा मतानमा तपाईँ सिफ्टिङ गर्नुहुन्छ। मतानको शब्दको अर्थ म तपाईँलाई बताइदिउँ। मतानको शब्दको अर्थ चाहिँ वरदान भन्ने हुन्छ। हालेलुया। मतानको शब्दको अर्थ के हुन्छ अरे? वरदान भन्ने हुन्छ। परमेश्वरले के छ भन्दाखेरि तपाईँको लागि के राखिदिनु भएको छ? मतानमा तपाईँले कहिल्यै परिश्रम नगर्नु भएको कुरा, कहिले तपाईँले त्यसलाई कहिले तपाईँले मूल्य चुकाउनु नपरेको कुरा परमेश्वरले के छ भन्दाखेरि तपाईँलाई परमेश्वरले के गर्नुभएको छ? अलौकिक वरदानहरू प्रभुले राखिदिनु भएको छ। अलौकिक तपाईँको जीवनमा अलौकिक वरदानहरू खोलिनेवाला छ। सुपरनेचुरल गिफ्टहरू तपाईँको जीवनमा खोलिनेवाला छ। जब हामी गनगनको ठाउँमा जब हामी स्तुति गान गर्ने मण्डली बन्छौँ, तपाईँ र म परमेश्वरलाई के छ अगमबानीय रूपले तपाईँले परमेश्वरको गुडनेसलाई, परमेश्वरको भलाइलाई म तपाईँलाई बताउन चाहन्छु। तपाईँ र मैले घोषणा गर्ने मण्डली जब बन्छौँ, म तपाईँलाई बताउन चाहन्छु, यसले मण्डलीको आत्मिक स्तरलाई मात्र उठाउँदैन, माथि उठाउँदैन, तर यसले मण्डलीमा सिफ्टिङलाई ल्याउँछ।
तपाईँ मत्तानमा तपाईँ सिफ्टिङ भएर जानुहुनेछ। मैले भन्दै थिएँ मत्तानको शब्दको अर्थ चाहिँ के अरे? वरदान। सुपरनेचुरल गिफ्टिङहरू तपाईँ र मेरो जीवनमा त्यो बेलामा खोलिन्छ। यसकारण म आज इन्करेज गर्न चाहन्छु, चाहे तपाईँको जीवनमा जस्तो सुकै अवस्थाहरू परिस्थितिहरूबाट भएर किन नजानु भएको होस्, प्रोफेटिकल्ली तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्। प्रोफेटिकली तपाईँले गीत गाउन सुरु गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, कुवा प्रकट भएकै छैन। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु। उनीहरूको राजकुमारहरूले, उनीहरूको भारदारहरूले, म तपाईँलाई बताउँछु, जमिनमा खन्दै थिए, पानी प्रकट भएको थिएन, सप्लाई के छ भन्दा प्रोभिजन प्रकट भएकै थिएन। तर उनीहरूले के छ भन्दाखेरि चाहिँ नि, उनीहरूले प्रोफेटिकल्ली उनीहरूले के छ भन्दाखेरि उनीहरूले घोषणा गर्न सुरु गरे। अनि जब त्यो परिणाम के भयो भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, तिनीहरू डिभाइन के छ भन्दा प्रोभिजनभित्र प्रवेश गरे। आमेन। कतिपल्ट चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी स्तुतिगान गर्ने मण्डली होइन, हामी गनगन गर्ने मण्डली पनि पठाउँछौँ। हाम्रो अगुवाहरूले परिश्रम गरिराख्नु भएको छ, होइन? परिश्रम गरिराख्नु भएको छ, होइन? तलाउ खन्नलाई, होइन? इनार खन्नलाई, डिभाइन सप्लाईको निम्ति, डिभाइन प्रोभिजनको लागि परिश्रम गरेको गरेकै छ। अनि तर तपाईँलाई म के भन्छ, खोइ त प्रकटीकरण भएको, खोइ त के छ भन्दाखेरि चाहिँ प्रोभिजन खोलिएको, खोइ त मेरो प्रार्थनाको उत्तर आएको, होइन? खोइ त मैले भनेको जस्तो खै भएको, होइन? हामी के छ भन्दाखेरि चाहिँ स्तुतिगान मण्डली गर्ने मण्डली होइन, हामी गनगन गर्ने मण्डली बन्छौँ, होइन? तर हामी आज इन्करेज गर्न चाहन्छु, हामी गनगन गर्ने मण्डली होइन, तर स्तुतिगान गर्ने मण्डली बन्नु खाँचो छ। तब मात्र हाम्रो जीवनमा प्रोभिजन, डिभाइन प्रोभिजन खोलिनेवाला छ। तपाईँको जीवनमा एउटा नयाँ सिफ्टिङ आउनेवाला छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले प्रमिस गर्नुभएको उहाँको प्रतिज्ञा हाम्रो जीवनमा फुलफिल हुनेवाला छ। आज यही वचनद्वारा म यहाँहरू सबैलाई इन्करेज गर्न चाहन्छु। तपाईँको परिस्थिति जस्तो सुकै हुँदैन होला जस्तो लाग्छ, अब त हुँदैन कि कसो भन्ने अवस्थाहरूमा पुग्नु भएको भए तापनि प्रोफेटिकल्ली तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्। परमेश्वरको वचन घोषणा गर्न सुरु गर्नुहोस्, प्रतिज्ञालाई घोषणा गर्न सुरु गर्नुहोस्, विश्वासमा बोल्न सुरु गर्नुहोस्। तपाईँले भन्नुहोस् के छ भन्दाखेरि परमेश्वरको वचनले हुन्छ भनेको छ। के छ भन्दाखेरि म के छ भने तपाईँले भन्नुहोस् हुन्छ, तपाईँले भन्नुहोस्, तपाईँले अगमबानिक रीतिले घोषणा गर्न सुरु गर्नुहोस्। म आज इन्करेज गर्न चाहन्छु, तपाईँ कतिजना सायद रोगी बिमारीको अवस्थाहरूबाट भएर जानु भएको छ होला। अब बिमारीलाई गाउन सुरु गर्नुहोस्, प्रोफेटिकली घोषणा गर्न सुरु गर्नुहोस्, चङ्गाइलाई गाउन सुरु गर्नुहोस्, छुटकारालाई घोषणा गाउन सुरु गर्नुहोस्, आश्चर्य कर्मलाई गाउन सुरु गर्नुहोस्, परमेश्वरको नयाँ कामलाई गाउन सुरु गर्नुहोस्, नयाँ ढोकाहरूको निम्ति ढोकालाई गाउन सुरु गर्नुहोस्। तपाईँको जीवनमा मिनिस्ट्रीमा नयाँ ढोकाहरूको निम्ति तपाईँले गाउन सुरु गर्नुहोस्, नयाँ सेवकाई गाउन सुरु गर्नुहोस्, नयाँ मण्डली गाउन सुरु गर्नुहोस्। हालेलुया। म तपाईँलाई भन्छु, नयाँ ब्रेक थ्रुलाई गाउन सुरु गर्नुहोस्, नयाँ सिजनलाई गाउन सुरु गर्नुहोस्, नयाँ ट्रान्जिसनिङलाई, नयाँ सिफ्टिङलाई गाउन सुरु गर्नुहोस्, नयाँ के छ भन्दाखेरि तपाईँको जीवनमा रिफ्रेसमेन्टलाई गाउन सुरु गर्नुहोस्। तपाईँको जीवनमा के अरे म तपाईँलाई बताउन चाहन्छु, जोन हास जस्तो व्यक्तिहरूले जस्तो, जोन वेस्ली जस्तो व्यक्तिले जस्तो, जोन काल्भिन जस्तो व्यक्तिले जस्तो, म तपाईँलाई मार्टिन लुथरले जस्तो रिफर्मेसनको कुरालाई गाउन नछोड्नुहोस्, गाइराख्नुहोस्। समय आउँछ त्यो के छ भन्दाखेरि फुलफिल हुनेछ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई गाउन लाउनु भएको छ, गाउन नछोड्नुहोस्। परमेश्वरले तपाईँको हृदय भर्नु भएको छ, अगमबानिक रीतिले घोषणा गर्न नछोड्नुहोस्। त्यो समय आउँछ, त्यो फुलफिल भएरै छाड्नेछ। म तपाईँलाई बताउँछु, त्यो समय आउँछ तपाईँको जीवनमा त्यो प्रकटीकरण भएरै छाड्नेछ। म आज यो कुरालाई डिक्लेयर गर्छु, 2025 तपाईँहरू मेरो जीवनमा तपाईँको अगाडि थुप्रै प्रकारको च्यालेन्ज होला, तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँले भिक्ट्रीलाई गाउन सुरु गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु प्रिय, तपाईँले थुप्रै प्रकारको युद्धहरू लड्नुपर्ने छ होला, तपाईँले विजयलाई गाउन सुरु गर्नुहोस्। म इन्करेज गर्न चाहन्छु, तपाईँले सफलतालाई गाउन सुरु गर्नुहोस्, तपाईँले उन्नतिलाई के अरे गाउन सुरु गर्नुहोस्, तपाईँले प्रोभिजनलाई गाउन सुरु गर्नुहोस्, डिभाइन सप्लाईलाई तपाईँले गाउन सुरु गर्नुहोस्, प्रोफेटिकली डिक्लेयर गर्न सुरु गर्नुहोस्, नयाँ गीत गाउनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, नयाँ गीतले नयाँ एटमोस्फियरलाई रिलिज गर्छ।
तपाईँलाई बताउन चाहन्छु, प्रोफेटिक गीतले के छ भन्दाखेरि प्रोफेटिक एटमोस्फियरलाई रिलिज गर्छ। यसकारण म आज इन्करेज गर्न चाहन्छु, 2025 चाहिँ गाउने वर्ष हो। म तपाईँलाई बताउन चाहन्छु, प्रोफेटिकली घोषणा गर्ने वर्ष हो। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँको जीवनमा त्यो कुरा खोलिने नै छ, खोलिने नै छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ र वचनलाई अन्त गर्नेछौँ। पिता, हामी धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। सबै कुराद्वारा श्रेय र महिमा तपाईँ प्रभुले लिनुहोस्। प्रभु, तपाईँले हाम्रो लागि साँच्चै शक्तिशाली कुरा राखिदिनु भएको छ। प्रभु, तपाईँको प्रतिज्ञाको वचनको निम्ति धन्यवाद दिन्छौँ। प्रभु, हाम्रो जीवनमा साँच्चै तपाईँको प्रोभिजनलाई तपाईँ प्रभुले खोल्नु भएको छ। प्रभु, तपाईँ परमेश्वरलाई सुपरनेचुरल कुरालाई हाम्रो जीवनमा तपाईँ प्रभुले खोल्नु भएको छ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। सबै कुराहरूद्वारा प्रभु तपाईँ परमेश्वरको नाउँ उचालिएको होस्। प्रभु, यहाँ जतिजना तपाईँको प्रियहरू हुनुहुन्छ, म हरेकको निम्ति म प्रार्थना गर्छु। प्रभु, म हरेकको निम्ति यो कुरालाई प्रोफेटिकली विश्वासद्वारा यो कुरालाई म घोषणा गर्छु। परमप्रभु, म प्रार्थना गर्छु प्रभु, उहाँहरूको जीवनमा तपाईँ प्रभुले नयाँ पुनर्जागरणको कुरालाई खोल्नुहुनेछ। परमप्रभु, उहाँहरूको जीवनमा परमप्रभु न्यू ओभरफ्लोइङलाई तपाईँ परमेश्वर डिभाइन ओभरफ्लोइङलाई खोल्नुहुनेछ। अलौकिक ढोकाहरू खोल्नेछ। परमप्रभु परमेश्वर, म तपाईँमा प्रार्थना गर्छु, डिभाइन प्रोभिजनहरू उहाँहरूको जीवनमा खोलिएको होस् भनिकन म तपाईँमा प्रार्थना गर्छु। हे परमप्रभु, म प्रार्थना गर्छु येशूको नाउँद्वारा उहाँहरूको जीवनमा प्रभु साँच्चै नै प्रभु म प्रार्थना गर्छु डिभाइन परमप्रभु सस्टेनेन्सलाई, डिभाइन के अरे एबोन्डेन्सलाई, प्रभु तपाईँको उपस्थितिको आनन्दलाई, ओ प्रभु तपाईँको ओभरफ्लोइङ लाइफ प्रभु, अनि तपाईँको आशिष उपस्थितिको आशिषलाई, प्रोभिजनलाई, ओ परमप्रभु तपाईँ डिभाइन सप्लाई प्रभु, तपाईँको डिभाइन रिफ्रेसमेन्ट, रिन्युअलको कुरालाई, रिभाइभलको कुरालाई, ओ परमप्रभु परमेश्वर प्रभु तपाईँको उपस्थितिलाई प्रभु म प्रार्थना गर्छु सुपरनेचुरली प्रभु उहाँहरूको जीवनमा खोलिएको होस् भनिकन म घोषणा गर्छु। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, महिमा तपाईँले लिनु सबै कुराद्वारा धन्यवाद येशू प्रभुको नाउँमा, आमेन, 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 आमेन। हुन्छ, यो समय म पुनः आजको सेवाको बाँकी समय म हाम्रो जोएल दाजुलाई दिन चाहन्छु र यहाँको धैर्यताको लागि, धैर्य गरी सुन्नुभएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्।
हुन्छ, धन्यवाद हाम्रो भाइ डम्बरलाई। हाम्रो बिचमा मैले केही दिन अगाडि नै एकदमै मैले महसुस गरिराखेको थिएँ, केही हप्ता अगाडि नै एक्चुअली के हाम्रो येशू एराइजमा रहेका, हाम्रो सम्बन्धमा रहेका, हाम्रो प्रोफेटिक रूपमा उदाउँदो प्रभुका जनहरूलाई मैले म्यासेज दिनुपर्छ र विश्वव्यापी मण्डलीमा पनि प्रोफेसरले, एपोस्टल्सहरूले केही कुराहरू गर्दै हुनुहुन्छ। अनि मैले केही प्रभुका जनहरूको लिस्ट मैले मेरो हृदयमा आएको थियो, मैले प्रार्थना गर्दाखेरि त्यही अनुसारले आज हाम्रो भाइ डम्बरले हाम्रो बिचमा 2025 साल पछाडिबाट आउने पर्ने कुराहरू को बारेमा उहाँले परमेश्वरको वचनबाट जुन किसिमले प्रोफेटिक किसिमले बोल्नुभएको छ, एक्ज्याक्टली यही कुराहरू परमेश्वरले मण्डलीमा, पृथ्वीमा उहाँले ल्याउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। आजको म्यासेज तपाईँ र मैले सामान्य रूपमा हामीले सुन्नु हुँदैन यसलाई। परमेश्वरले आगामी दिनहरूमा 25-26 हुँदै गर्दाखेरि परमेश्वरले यो कुराहरू हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ। तर यो अघि हाम्रो भाइले भन्नुभयो जस्तो चाहिँ शर्तसहितको वचन हो यो चाहिँ। यदि हामीले यो कुराहरू गर्न सक्यौँ भने हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो नेटवर्क्सहरूमा, हाम्रो टिममा यहाँनिर आजको वचन अनुसार हामीले गर्न सफल भयौँ भने परमेश्वरले कुवामा पानीको मूल फुट्नेछ, कुवा फुटेर निस्किनेछ। गर्न सकेनौँ भने त्यो कुराहरू हुने छैन। यो शर्तसहितको एउटा अगमबाणीय वचन हो। एउटा स्थानीय मण्डलीमा यो खालको वातावरण भयो भने, एउटा टिममा, एउटा नेटवर्कमा, एउटा परिवारमा यो खालको वातावरण भयो भने मात्रै परमेश्वरले त्यहाँनिर पानीको फोहराहरू, कुवाहरूमा पानी निस्कनेछ। यो एउटा प्रोफेटिक म्यासेज हो। अनि उहाँले बोल्दै गर्दाखेरि मलाई एकदमै महत्त्वपूर्ण लाग्यो यहाँनिर चाहिँ, यहाँनिर बेओर कुवाको ठाउँमा तिनीहरू आए। एउटा ठाउँ पनि महत्त्वपूर्ण रहेछ यहाँनिर देखिन्छ। अनि परमप्रभुले मोसालाई भन्नुभयो मानिसहरूलाई जम्मा गर। यो महत्त्वपूर्ण छ त्यहाँनिर, होइन? यो म्यासेज एकदमै महत्त्वपूर्ण छ। अनि त्यहाँदेखि त्यहाँका मानिसहरूले यसरी गीत गाए। त्यहाँनिर चाहिँ जुन कुवा यो नेपाली बाइबलमा राजकुमारीहरूले खनेका थिए भनेर भनेको रहेछ। अलिकति नेपाली बाइबलमा अलिकति मिसलिडिङ रहेछ। मैले त्यही भएर एक दुईवटा बाइबलहरू मैले हिब्रूमा पनि मैले हेरेँ, त्यसअनुसार चाहिँ मुख्य लिडिङ गर्ने मानिसहरू भनेर भनेको रहेछ, होइन, अगुवाहरू भनेर भनेको रहेछ, राजकुमारहरू भन्न खोजेको रहेछ। अनि भारदारहरूले राजदण्ड र लाउरेले खनेका थिए। त्यसको मतलब यहाँ एउटा अर्डरलाई, ढाँचालाई देखिन्छ। परमेश्वरले मोसालाई भन्नुभयो, मान्छेहरू जम्मा गर, पानी म दिनेछु भनेर भन्नुभयो। मोसा एपोस्टोलिक लिडरलाई परमेश्वरले बोल्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यही भएर नयाँ करारमा पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक एउटा अर्डर राखिएको छ। परमेश्वरले हरेकलाई वरदान अनुसारको जिम्मेवारी दिनुभएको छ। परमेश्वरले आफ्नो ढाँचा अनुसार नै पृथ्वीमा काम गर्नुहुन्छ। अनि यहाँनिर राजकुमारहरू, मानिसहरू, भारदारहरू भनेको चाहिँ सिनियर एल्डर्सहरू, मण्डलीको सिनियर पास्टर्सहरू, सेकेन्डरी एल्डरसिप टिमहरू, अरू लिडर्सहरू, अनि यहाँ सबै मानिसहरूले चाहिँ स्तुति गान गरे। प्रोफेटिक किसिमको एउटै प्रकारको वननेस यहाँनिर हुँदाखेरि चाहिँ त्यहाँ के भयो भन्दाखेरि सबैजनाले मिलेर एउटै परमेश्वरको भिजनमा, दर्शनमा, योजनामा, अनि त्यहाँदेखि एपोस्टोलिक नेतृत्वको होइन इन्स्ट्रक्सनमा, अर्डरमा, नेतृत्वमा चाहिँ स्थानीय मण्डलीका सिनियर पास्टर्सहरूले, पास्टर टिमहरूले, एल्डर डिकनहरूले, विश्वासीहरू सबैजना वननेसमा, सबैजना वनमा भएर, वननेसमा भएर चाहिँ जब उनीहरूले चाहिँ गीतहरू गाउँछन्, एउटै भिजनमा अगाडि बढ्छन्, त्यो खालको वातावरण चाहिँ जुन जुन मान्छेको जीवनमा, परिवारमा, स्थानीय मण्डलीमा र मिनिस्ट्रीमा र टिममा, नेटवर्कमा बन्छ, त्यहाँनिर चाहिँ परमेश्वरले कुवामा चाहिँ पानी फुटेर निस्किने रहेछ। यो कुराहरू यहाँनिर स्पष्टसँग देखिन्छ। त्यति मात्र होइन, ट्रान्जिसनको कुरा पनि छ यहाँनिर। जब उनीहरू उजाड स्थानबाट निस्केर चाहिँ मत्तानामा यात्रा गरे भनेको छ, वरदानमा होइन, अथवा उनीहरू सिफ्ट, उनीहरू मुभ हुने कुराहरू चाहिँ भयो। अनि एक्ज्याक्टली यही कुराहरू परमेश्वरले धेरै अहिले प्रेरित अगमवक्ताहरूलाई, प्रभुको दासहरूले अहिले भन्दै हुनुहुन्छ। अहिले विश्वव्यापी मण्डलीमा एक्ज्याक्टली यही कुराहरू अहिले परमेश्वरले गर्न लाग्नु भएको छ। त्यसकारण शर्त के हो भन्दाखेरि चाहिँ हामीले मण्डलीमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो टिममा, हाम्रो नेटवर्कमा चाहिँ वननेस। अनि वननेसमा के कुराको लागि भन्दाखेरि चाहिँ परमेश्वरको दर्शनमा, उद्देश्यमा, परमेश्वरको योजनामा, अनि त्यहाँदेखि त्यहाँनिर परमेश्वरले राखेका नेतृत्वहरू हुन्छन्, एपोस्टोलिक लिडर्सहरू हुन्छन्, मण्डलीका सिनियर पास्टर्सहरू, एल्डर्सहरू होइन, टिमहरू त्यहाँनिर हुन्छन्, मानिसहरू सबै वन भयौँ भने जसरी हामीले बाइबलमा देख्दछौँ प्रेरित 2:42-46 जब मानिसहरू चाहिँ प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र उनीहरू सबै एक हुँदाखेरि परमेश्वरले त्यहाँनिर शक्तिशाली किसिमले चिन्ह, चमत्कार, आश्चर्य कर्महरू गर्नुभएको छ। त्यहाँनिर एक्ज्याक्टली त्यो प्रकारको टिम, त्यो प्रकारको मण्डली, त्यो प्रकारको काम परमेश्वरले मण्डलीमा गर्नुहुन्छ। दाउदको जीवनलाई पनि हेर्दाखेरि दाउद र उसका सबै सेनाहरू चाहिँ वन थिए, उनीहरू चाहिँ एउटा इजरायल जस्तो थिए होइन। त्यो प्रकारको दाउदको नेतृत्व, एपोस्टोलिक नेतृत्वमा सम्पूर्ण सेकेन्डरी लिडर्सहरू, टिमहरू एक हुँदाखेरि परमेश्वरले दाउदको राज्यलाई प्रमाणित गर्नुभएछ। यो खालको वातावरण यदि तपाईँ र हामीले स्थानीय मण्डलीमा बनाउन सक्यौँ भने, कायम गर्न सक्यौँ भने परमेश्वरले 25मा, 26मा, 27मा, 28मा हुँदै गर्दाखेरि परमेश्वरले त्यो मण्डलीमा, त्यो टिममा, त्यो मानिसको जीवनमा परमेश्वरले पानीको मूल फुटाउनु हुनेछ भन्ने कुराको एकदमै यो शर्तसहितको अगमबाणीय वचन छ। यसलाई तपाईँ र मैले एकदमै ध्यान दिएर सुनौँ, म यही आग्रह गर्न चाहन्छु। र अब हामी अलिकति अगाडि बढ्नेछौँ, हामीसँग थोरै समय छ। यदि कोही पहिलोपटक